यो चाहिँ रिचमन्ड पार्क हो होइन साथीहरू। म चाहिँ यहाँ रिचमन्ड पार्कमा आएको छु। यहाँनिर लेखिरहेको छ welcome to Richmond park भनेर। यहाँनिर चाहिँ वन्यजन्तुहरू पनि पाउँछ अनि के के पाउने रहेछ अहिले पछि चाहिँ म चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु होइन। जस्ट भर्खर इन्टर गरेँ होइन यो पार्कको गेटबाट। यहाँ छु म चाहिँ। अब म चाहिँ अहिले पछि यहाँनिर चाहिँ यत्रो ठुलो पार्क रहेछ कि अब कता कता के के छ होइन, म अहिले पछि चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है त साथीहरू। Keep watching guys. यो चाहिँ यहाँको भ्यू हो, यस्तो छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ कति धेरै मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछन्। आज चाहिँ सन्डे हो नि त, अनि यताको चाहिँ सन्डे चाहिँ होलिडे हुन्छ, अनि त्यही भएर होलिडेमा चाहिँ मान्छेहरू धेरै बाहिर निस्किन्छ नि त। स्याटरडे र सन्डे चाहिँ यता होलिडे हुन्छ, अनि त्यही भएर म पनि यसो आज चाहिँ यतातिर आइदिएको के है। साथीहरू, म चाहिँ यहाँनिर रिचमन्ड पार्क छु होइन। यहाँनिर चाहिँ वन्यजन्तुहरू पाउँछ अनि त्यसपछि फ्लावरहरू पनि हुन्छ भनेर चाहिँ म आएको होइन। यो पार्क यति ठुलो रहेछ, यति ठुलो रहेछ होइन, मैले अहिलेसम्म चाहिँ केही पनि देखेकै छैन होइन। अनि त्यसपछि म चाहिँ हिँडिरहेको छु, अनि मैले चाहिँ यहाँनिर मान्छेहरू मात्र देखिरहेको छु कि अरू केही छैन। ब्याक साइडमा हेर्नु है त, भ्यू यस्तो छ होइन। म यहाँ हिँडिरहेको छु, हेरिरहेको छु होइन। एकदमै ठुलो रहेछ कि यो पार्क चाहिँ। अनि म यहाँ हिँड्दा हिँड्दा चाहिँ म थाक्छु नै होला कि आज चाहिँ। अनि त्यहाँ चाहिँ यहाँनिर चाहिँ मान्छेहरू टन्नै आउनु हुँदो रहेछ घुम्नको लागि चाहिँ। म यहाँ भर्खर जस्ट यहाँबाट गेटबाट सुई सुई भित्र आउँदैछु। अब वन्यजन्तु कता छ त्यता हेर्छु म, खोज्छु। फ्लावर चाहिँ छैन नै जस्तो छ, देखाएको छैन मैले टाढा टाढासम्म पनि। त्यही पनि let's keep watch guys. म हेर्छु, ट्राई गर्छु, जे जे छ त्यही त्यही क्याप्चर गरेर म तपाईँहरूसँग चाहिँ सेयर गर्छु। भिडियो चाहिँ हेर्दै गर्नु है त साथीहरू। म चाहिँ यहाँनिर आइपुगेँ होइन। अनि यताको साइडमा चाहिँ हरिणहरू रहेछ क्या, म माथि चढिरहेछ क्या हरिणहरू। अब म चाहिँ त्यहाँनिर जाँदैछु है। अब त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई हरिणहरू चरिरहेको भिडियो देखाउँछु है त। ल हेर्दै गर्नु। म यहाँ छु, जाँदैछु म चाहिँ। वाउ, कस्तो राम्रो भ्यू छ क्या साथीहरू यहाँनिर चाहिँ। I love nature. साथीहरू, म चाहिँ नेचर लभर मान्छे, तपाईँहरूलाई थाहा छँदैछ। म चाहिँ जहाँ जहाँ हरियाली छ, फ्लावर छ, यस्तो छ, यस्तो ठाउँमा चाहिँ गइरहेको हुन्छु। अनि नेपालबाट आएपछि चाहिँ युकेमा आएपछि चाहिँ यस्तो ठाउँमा जानै पाएको थिइनँ होइन। अनि आज चाहिँ म यहाँ आएको छु कि यस्तो राम्रो छ कि, यस्तो क्लिन पिस अनि यस्तो राम्रो छ कि यहाँनिर चाहिँ। अनि मलाई चाहिँ यस्तो रमाइलो लागिरहेछ कि यहाँ खुल्ला छ अनि फराकिलो, यति धेरै ठुलो छ यो पार्क। कहिले घुमेर सक्ने, आज चाहिँ म घुमेर पनि सक्दिनँ होला यो पार्कमा त। म त स्यास्या भइसकेँ हिँड्दा हिँड्दा, थाकि नै सकेँ क्या, हिँड्ने बानी हरायो नि त, त्यही भएर। यस्तो छ यहाँनिरको ओभरअल भ्यू चाहिँ यस्तो छ है गाइज। ओभरअल भ्यू। म हरिणको नजिक पुग्दैछु, तर हरिण कुदिरहेको थियो है, म पुग्दा कहाँ पुग्यो भने म के गर्नु? म चाहिँ छिटो गएँ गाइज। भाग्दा पनि भाग्दैन कि यिनीहरू, नेपालमा भए त यस्तो कुदिदिन्छ कि फुत्तै। ए यिनीहरू भाग्दैन, भाग्दै भाग्दैन कि। सिङ भएको चाहिँ छैन रहेछ यहाँ, सिङ भएको नि हुन्छ नि त।
मान्छे हिँड्दा नि त
साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन, हरिण नै हरिण चरिरहेको छ होइन। म चाहिँ यहाँ आइपुगेँ रिचमन्ड पार्कको यहाँनिर, अनि यहाँ हरिणै हरिण छ।
अनि जरायो जस्तो पनि मैले फोटोमा चाहिँ देखेको थिएँ अरूको भिडियोमा चाहिँ होइन, सिङ भएको त्यो बाला चाहिँ देखिनँ मैले, यस्तो बाला मात्र देखेँ होइन। यिनीहरू चाहिँ हामी नजिकै आएको भएर भागिरहेछ कि, मान्छेहरू नजिकै आउँदा चाहिँ भाग्छ नि त यिनीहरू। अनि त्यसपछि यसरी भागिरहेको छ। अनि म चाहिँ यहाँ यति नजिकबाट, नेपालतिर भए चाहिँ गुरुर कुदिहाल्छ नि त। अनि यहाँनिर चाहिँ यस्तो छ क्या, नजिकै हामी आउँदा पनि त्यस्तो धेरै चाहिँ भाग्दैन कि यिनीहरू, भाग्दै भाग्दैन है। यस्तो छ होइन, टक्क लगाएर कुद्यो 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 कुद्यो, यी कुद्यो कुद्यो, कस्तो लाइनै कुदिरहेको कि, उहाँदेखि लाइनै छ होइन, लाइनै छ, यस्तो लाइनमा यसरी कुदिरहेको छ क्या यो चाहिँ। यस्तो छ है साथीहरू, यो चाहिँ नजिकबाट यस्तो छ। यिनीहरू चाहिँ हरिण चाहिँ टक्क लगाएर यस्तो छ। म चाहिँ आज यहाँ आइपुगेँ युकेको। यो पार्कको नाम चाहिँ रिचमन्ड पार्क हो। यो चाहिँ रिचमन्डमा छ। म चाहिँ अहिले यहाँनिर छु होइन। अनि त्यसपछि योहरू चाहिँ यसरी कुदिरहेको के, हरिणहरू चाहिँ उताबाट एकसाथ कुदेर चाहिँ यहाँनिर एकै ठाउँमा आएर बसेको मेरो ब्याक साइडमा छ। अनि म चाहिँ यहाँनिर छु अनि भिडियो खिचिरहेको छु होइन। अनि त्यसपछि अब चाहिँ म कसरी बसेको हरिण तपाईँहरूलाई देखाउँछु है त। सक्नुहुन्छ है, यहाँनिर एकै ठाउँमा यस्तो गुरुर कुदेर आएर चाहिँ होइन, यहाँनिर कस्तो मजाले एकै ठाउँमा बसेको छ कि, यस्तो मजाले बसिरहेको कि, वाउ सो नाइस, कस्तो मजाले बसेको कि, चरेको हेर्नु न यहाँ कस्तो मजाले चरिरहेको कि यो हरिणहरू चाहिँ पुरा। अब हेर्नु है साथीहरू, यहाँनिरबाट चाहिँ यो यस्तो छ कि अब यहाँबाट खोइ यहाँ यिनीहरू लाइन भएर हेर्नु है कसरी हिँडेको छ, कसरी हिँडेको छ, लाइन छ कि पुरा। अब माथितिर जाँदैछ कि यस्तो लाइन बनेर कि लाइन बनेर जाँदैछ कि उहाँ पुगिसक्यो लाइनहरू, गटर दौडिँदैछ। यहाँ कस्तो क्युट पाराले हेरिरह यसले, उहाँ हेर न कस्तो मजाले हेरे कि, वाउ सो क्युट। जानु हौ, म त यहीँ बस्छु। सिङबालाले नि हेरिरहेको रहेछ, ऊ पर छ। हो साथीहरू, यहाँ हेर्नु न, हरिण त सबै गटर कुदेर गएर एकै ठाउँमा जम्मा भयो कि यहाँनिर। अब फेरि यहाँ पनि गएर यसलाई भिडियो बनाएर बिथोलेर फेरि अर्कै ठाउँमा खेदिदिन्छु अब। ओ my God, यहाँ आएर बसेको कि सबै।
ए भेडा बाख्रा जसरी हो। हेर्नु न गाइज, यहाँ सब एक ठाउँमा भेला भएको है। सिङ भएको नभएको सबै आएर यहीँनिर थुप्राएको क्या अहिले फेरि। ए नजिकमा गयो भने भागिहाल्छ कि यिनीहरू, अनि टाढैबाट बनाइदिएको मैले। सुतेकोलीको हो यो। गाइज, हरिणहरू चाहिँ यसरी सुतिरहेछ होइन, एकदम थाकेछ यसलाई चाहिँ। मान्छेहरूले फोटो खिच्दा भिडियो खिच्दा यता र उति कुद्दा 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 थाकेछ। अनि यिनीहरू पनि यहाँ यसरी आनन्दले बसेर हेर्नु न, सिङ कत्रो कत्रो ठुलो छ। अनि त्यसपछि सबै एकै ठाउँमा सुतेर बसेको छ। अब हामी पनि यहाँबाट जान लागेको। अब अरू अरू केही रहेछ यहाँ भने म तपाईँहरूलाई भिडियो खिचेर चाहिँ देखाउँछु, होइन भने चाहिँ म अब फाइनल्ली होइन यहाँबाट चाहिँ म यहीँ छु। यही हरिण हेर्दा हेर्दै मेरो समय बितिसक्यो होइन गाइज। अनि त्यसपछि अब म चाहिँ फेरि उता अरू अरू के के पनि छ अरे नि त, अनि त्यो पनि अब हेर्न भ्याएँ भने चाहिँ तपाईँहरूसँग भिडियो अवश्य म सेयर गरिहाल्छु, हेर्दै गर्नु होला होइन भनेदेखि चाहिँ मेरो भिडियो यति नै हुन्छ है आज है गाइज। Keep watching guys. Finally साथीहरू, म चाहिँ त्यहाँनिर हरिणहरू छ अनि यतातिर अर्को बाटोमा लागिसकेँ होइन। त्यो हरिणलाई एकछिन हेरेँ हेरेँ, फोटो भिडियोहरू खिचेँ। अनि त्यसपछि अब यहीँ बसिराख्न त मिलेन, फेरि रुम पनि जानुपर्छ। अनि यत्रो ठुलो पार्क पनि छ, घुम्न पनि पर्छ। त्यही भएर चाहिँ म निस्केँ। अब मेरो यस्तो छ, यहाँबाट चाहिँ पार्कको भ्यू यस्तो देखिन्छ है त, देख्न सक्नुहुन्छ। हो, कस्तो राम्रो छ कि पार्कको भ्यू चाहिँ धेरै राम्रो छ है यहाँनिर चाहिँ। यो साइडमा पनि चाहिँ हरिणहरू छ होइन, उता चढिरह। यो साइडतिर पनि, उतातिर पनि छ, यहाँ पनि छ है हरिणहरू चरिरह पुरा, यहाँ पनि छ। अब ऊ त्यो साइडमा पनि छ, म त्यता पनि जाँदैछु। ओ यहाँबाट त यत्रो ठुलो सिङ सिङ भएको रहेछ के हरिणहरू के गाइज। ओ my God, कत्रो ठुलो सिङ भएको के हो यहाँनिर त। म त्यहाँ गएर तपाईँहरूलाई त्यो भागेन भने म त्यहाँबाट देखाउँछु है त। यत्रो ठुलो सिङ भएको मैले नजिकबाट फर्स्ट टाइम देख्दैछु क्या, यत्रो सिङ भएको चरायो हरिण के के हो यसको नामहरू पनि होइन मलाई थाहा छैन। मैले नजिकबाट यसरी नजिकबाट पहिलोचोटि हेर्दैछु क्या यिनीहरूलाई। पुरा बसिरहेको कि पुरा उहाँ यत्रो यत्रो सिङ भएको। ओ my God, यस्तो रहेछ। उह उह बाह्रै भत्काइसकेछ कि यसको सिङले हानेर चाहिँ। हेर्नु न गाइस, कत्रो ठुलो सिङ के। ओ my God, मैले पहिलोचोटि देखाएँ यो सिङ भएको त। ऊ जुधिरह भनेको थिएँ अर्कोसँग। ओए यो बाढहरू हेर्नु न, त्यसको सिङले हानेर भत्काएछ के। ऊ कत्रो कत्रो सिङ भएको के। ऊ हेरेको हेर्नु न, मलाई हान्यो भने त मेरो आन्द्रै निकालिदिन्छ होला के यसले त। कसरी हेरेको के हेर्नु न, रिसाएर हेर्छ क्या। हेर्नु न, हेर्नु यसको लुक्स। आम्मा, यताभरि छ कि। अनि उहाँ तल पनि छ, उह उह त्यो तल पनि छ, यहाँ पनि छ। यस्तो लाइन लाएर बस्दो रहेछ क्या हरिणहरू चाहिँ, मलाई थाहा थिएन कि। अनि एउटा हिँडेपछि चाहिँ गरेर एउटा जता हिँड्छ यतै हिँड्दो रहेछ क्या यिनीहरू चाहिँ। उह उह गयो अब, हेर्नु हेर्नु अब यता यस्तो उह त्यता गएर जम्मा हुन्छ यिनीहरू सबै। एउटा जता हिँड्यो उतै हिँड्दो रहेछ कि यिनीहरू चाहिँ। ल हेर्नु न, हो सेट। साथीहरू, म चाहिँ अनि पोखरी छ अरे क्या यहाँ कहाँनिर, अनि त्यो पोखरी खोज्दै खोज्दै हिँडिरहेको छु। हिँडेको बाटोमा चाहिँ यस्तो यो नेपालमा पनि पाउँछ नि त, यो उन्यु सोतर भन्छ क्या नेपालमा चाहिँ, यस्तो पनि रहेछ यहाँनिर। त्यही भएर अनि भिडियो बनाउँदैछु है म चाहिँ टक्क लगाएर। यता पनि छ, यी सुकिसकेको रहेछ क्या पुरा। यस्तो चाहिँ हामी त्यो गाईबस्तुहरूलाई ओछ्याउनुको लागि जङ्गलबाट काटेर ल्याउँथ्यो नि त। पुरा हिँडिरहेको छु म।
हिँड्दा हिँड्दा फेरि थाकिसक्यो। एकछिन हरिणसँग रमाइलो पऱ्यो, अनि त्यसपछि थाकेको नै बिर्सिसकेँ। फेरि हिँड्न थालेको, खुट्टा दुख्न थालिहाल्यो कि साथीहरू। ओहो, यो साइडमा त खर पनि रहेछ कि, खर, नेपालमा पाउने खर के। म देखाउँछु है तपाईँहरूलाई। यहाँ हेर्नु त, यो चाहिँ खर हो। यो गाउँतिर, नेपालको गाउँतिर चाहिँ यस्तो खरले घर छाउँछ नि त, अनि वस्तुहरूलाई घाँस पनि हुन्छ है। यो चाहिँ यस्तो पनि रहेछ यहाँनिर चाहिँ। ए हो, म पोखरीको नजिक आइपुगेछु साथीहरू। अब म कहाँ छ पोखरी भनेर तपाईँहरूलाई देखाउँछु है त। मैले फ्लावर चाहिँ भेटिनँ कि गाइज, आज मैले हेरेर आएको थिएँ होइन, त्यहाँनिर गुगलमा हेर्दाखेरि यस्तो राम्रो फ्लावरहरू यस्तो देखाइरहेको थियो होइन। अनि पोखरीहरू चाहिँ भेट्टाएँ बल्ल मैले, हरिण भेट्टाएँ, पोखरी भेट्टाएँ। यहाँ रहेछ पोखरी, तर मैले फुल चाहिँ भेट्टाएन कि यहाँनिर कहाँ हो कहाँ हो। यत्रो ठुलो पार्क छ कि, अब कसरी थाहा पाउनु कहाँनिर छ भनेर होइन। त्यही भएर यहाँ छ कि पोखरी चाहिँ। ओहो गाइज, अब म चाहिँ यो पोखरीबाट जाँदैछु। अब योभन्दा अगाडि के छ मलाई थाहा छैन। This is my first time नि त, त्यही भएर। अनि म यहाँबाट पनि जाँदैछु, यो पोखरी छोडेर जाँदैछु। अब यो पोखरीबाट कस्तो चिसो कता तर के, तर यो पोखरीमा कस्तो चिसो आउने रहेछ क्या, टाउको दुखिसक्यो मेरो त चिसोले, यस्तो चिसो। उठ्नु न साथीहरू, कस्तो। अब यहाँबाट जुम गर्दा देखिन्न होला है, वहाँ पर देखिने रहेछ ल हेर्नु, वहाँ पर ठुलो ठुलो हाँसहरू छ कि, यहाँ पनि बसिरहेको रहेछ है यिनीहरू, वहाँ पर पनि छ क्या, हिँडिरहेको छ। यस्तो छ है यहाँको भ्यू चाहिँ यो पार्कको। अब यहाँनिर चाहिँ चाँडै आएर चाहिँ बसेर घुम्ने ठाउँ छ, तर पनि म चाहिँ ढिलो आएको थिएँ नि त, त्यही भएर धेरै अब यताउति घुम्न पाएन। आयो हो यहाँको ओभरअल भ्यू चाहिँ। कराइरहेछ त्यहाँ हाँसहरू पुरा क्याक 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 गरेर कराइरहेछ है। युकेमा चाहिँ अब समर लाग्दैछ नि त गाइज, अनि त्यही भएर मान्छेहरू चाहिँ कति धेरै घुम्न बाहिर निस्किन थालिसक्यो क्या। उताको साइडमा अर्को पोखरी छ होइन साथीहरू, अनि त्यसपछि त्यो पोखरीको साइडमै चाहिँ फेरि अपोजिटमा अर्को पोखरी पनि रहेछ। अनि अब म चाहिँ यो पोखरीको राउन्ड लाउँदैछु है त। अब यहाँनिर चाहिँ यस्तो चराहरू रहेछ है, चराहरू, यताको चराहरू भाग्दै भाग्दैन कि साथीहरू, कस्तो अचम्म लाग्ने के, हेर्नु न। यहाँनिर चाहिँ यस्तो पानी, पोखरीको पानीको छाल। त्यहाँनिर चाहिँ हाँसहरू छ हौ, चराहरू कराइरहेछ यहाँनिर चाहिँ टक्क लाएर। अब यहाँ एउटा फोटो खिच्ने बाँकी छ। गाइज, म चाहिँ यो पार्कमा यता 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 यहाँसम्म आइपुगिसकेँ होइन। यता पनि यस्तै नै छ भ्यू चाहिँ, सबैतिर उस्तै यो खरहरू घाँसहरू के के हो। अनि त्यसपछि यस्तो छ। अनि के साथीहरू, अनि म चाहिँ यो पार्कको यता यति उता पोखरीदेखि नै यति टाढा आइसकिसकेँ होइन। सबैतिर फेरि सेम छ क्या, सेम। यो पोखरी, यो पार्क चाहिँ कति ठुलो हो कि, अब यत्रो धेरै ठुलो छ होइन। अनि यतातिर घाँसहरू सेम नै छ, रुखहरू यस्तो छ, फुलहरू चाहिँ फुलेको छैन रहेछ कि यो पार्कमा कहीँ देखिनँ। अनि गार्डन छ अरे कि यताउता कहाँनिर हो, मलाई थाहा भएन नि त, म फर्स्ट टाइम आएको, त्यही भएर अब गार्डन खोज्दै हिँडेको होइन म चाहिँ, गार्डनै भेटाएको छैन क्या मैले। अनि त्यसपछि यस्तो राम्रो छ तर आनन्द के, शान्त पिस, त्यस्तो धेरै फोहोर पनि छैन, सफा छ, केही फोहोरै छैन, अनि सफा पनि छ।
म चाहिँ हिँडा हिँडेछु, हिँडा हिँडेछु है। हिँड्दा हिँड्दा खुँडा दुखिसक्यो, त्यही पनि म पुगेको छैन। ब्याक साइडमा कस्तो छ भ्यू म तपाईँहरूलाई यस्तो छ क्या, सक्क टक्क लगाएर होइन। ब्याक साइडको भ्यू चाहिँ यस्तो छ। मलाई चाहिँ प्रकृति धेरै मनपर्छ नि त। अनि यस्तो यस्तो ठाउँमा आएपछि चाहिँ मलाई छोडेर जानै मन लाग्दैन के, साँच्ची रियल्ली के गाइज। मलाई चाहिँ यस्तै ठाउँमा बस्न मनपर्छ, खै किन हो होइन। यस्तो शान्त छ क्या, यहाँबाट चाहिँ छोडेर नजाउँ नजाउँ टाइपको। अनि मलाई धेरै भिडभाड मन पर्दैन, यस्तै शान्त हरियाली जङ्गल वन जङ्गल यस्तै मनपर्छ कि। मलाई चाहिँ यहाँ आएपछि चाहिँ, एक ठाउँमा आएपछि मेरो बानी फेरि यस्तो नराम्रो छ कि गाइज, एक ठाउँमा आएपछि छोडेर जानै मन नलाग्ने क्या, त्यहीँ बसिराख्ने, भिडियो फोटो खिचिराख्ने यस्तो बानी चाहिँ मलाई कति लेट हुन्छ पछि लास्टमा घर जाने बेलामा कहिले बस पाउँदैन, कहिले के हुँदैन, कहिले ट्रेन हुँदैन, यस्तै हुन्छ। नेपालमा पनि त्यस्तै भइरहेको हुन्थ्यो क्या। म चाहिँ के कुरा देखेपछि चाहिँ त्यसमै झुम्बा झुम्बे गर्ने, यो चाहिँ मेरो ब्याड ह्याबिट पनि हो क्या। यहाँ ढुकुर हो कि के हो यो? ढुकुर ढुकुर हो कि परेवा? यहाँ हेर्नु न के, यतातिरको जन्तु नै भाग्दैन के गाइज। मलाई अचम्म लागेको कुरा के, यहाँ छेउमा गयो भने हेर्नु क्या, छेउमा गयो भने उठ्दैन क्या। अचम्म लाग्छ मलाई, कस्तो अचम्म लाग्छ। अब म चाहिँ फुलको गार्डन खोज्दै गइरहेको छु कि, अब फुलको गार्डन भेट्टाएपछि फेरि तपाईँहरूसँग म भिडियो बनाएर सेयर गरिहाल्छु है। भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ यहाँबाट भित्र जाने हो, फ्लावरको गार्डन चाहिँ होइन गाइज, यो चाहिँ गेट हो। अनि यहाँ छ है, यहाँबाट जाने हो है, यो चाहिँ भित्र। ल गाइज, ए गाइज, म चाहिँ फाइनल्ली फ्लावरको गार्डनमा आइपुगेँ होइन।
आइसक्यो
अब फ्लावरै फ्लावर भएको ठाउँ चाहिँ आइसक्यो। मेन मलाई सबसे मनपर्ने भनेको त झन् लाइफ फ्लावर हो क्या, फ्लावर, I love flower. म आइसकेँ गाइज फाइनली यहाँ फ्लावरको गार्डनमा। गार्डनभित्र इन्ट्री चाहिँ गरिसकेँ। अब फ्लावरहरू कतातिर छ हेर्दैछु म है, जाँदैछु, कस्तो छ के छ तपाईँहरूलाई म देखाइ नै हाल्छु। अभियसली जे छ यहाँको सिन त्यही नै। म त थाकेर यस्तो बोल्न पनि नसक्ने भइसक्यो क्या साथीहरू। यहाँ यस्तो पुल रहेछ सानो, यहाँनिर यो पोखरी रहेछ यतापट्टि, यहाँबाट पानी झरिरह, त्यहाँ के के चराहरू पौडी खेलिरह, यस्तो सिन छ यहाँनिरको। उहाँ पर के व्हाइट फ्लावर खोज्दा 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 म हैरान भइसकेँ क्या साथीहरू। फ्लावरै फुले छैन जस्तो छ कि गार्डनमा। यो फ्लावरकै गार्डन हो कि गाइज? हुन चाहिँ यो फ्लावरहरू छ कि यता यो फ्लावरहरू छ तर फुलेको छैन रहेछ कि। छ्या, ब्याड लक। ओहो ओहो, Flower, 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 flower. यस्तै रहेछ फ्लावर। अब यस्तै हेरेर चित्त बुझाउनु पऱ्यो। अब मैले यहाँ भिडियो पनि बनाउनु पर्ने हुन्छ, फोटो नि खिच्नुपर्ने हुन्छ, फोटो खिच्नुपर्ने हुन्छ। वाउ, के गाइस, फोटो खिच्नुपर्ने हुन्छ, यहाँ भिडियो बनाउनु पर्ने हुन्छ। फुलै फुलको बगैँचामा मेरी मायालु, ओहो हो ओहो हो, वाउ। यहाँनिर चाहिँ यस्तो यो साइड साइडमा यस्तो फुल्दो रहेछ, यस्तो खाले फुल चाहिँ पहेँलो होइन, अनि यस्तो फुल आएको उता माथिसम्म, धेरै राम्रो, उँभो उँभो धेरै फुला रहेछ। पुरा फुलै फुलको बगैँचा भुइँतिरै लडिरह के साथीहरू, अघि यस्तो थिएन नि।
दामी छ कि यहाँ। ओ सही सही बात है, सही बात। गाइज, लाली गुराँस धेरै खाले हुन्छ, यो मात्र होइन।
नानी लेखेको।
वाउ, कस्तो दामी के, एउटा टिप्न मिल्दैन। यस्तो छ, यस्तो गाइज, यस्तो छ। ऊ त्यहाँ गुलाब पनि रहेछ। ऊ फ्लावरको गार्डन यस्तो छ है, गार्डनको भ्यू फ्लावरको। बालुवा घ्याम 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 गरिरहेको के बालुवाहरू। राम्रो।
कति ठुलो पार्क छ यो।
कत्रो पार्क के गाइज, हिँड्दा हिँड्दा खुँडा रे। हो त्योहरू म यहाँ छु होइन, यो खोलाको साइड साइडमा यस्तो राम्रो फुल फुलाएको के, यतापट्टि साइडमा, यतापट्टि साइडमा होइन। यो के फ्लावर हो नाम थाहा छैन, तर एकदम राम्रो छ यो फ्लावर चाहिँ, राम्रो रहेछ। अनि अब यस्तै हो अब फ्लावर गार्डन I think मेरो विचारमा। अब यहाँ पर मैले एउटा सेतो वाला फ्लावर देख्दैछु, कुन फ्लावर हो त्यो? म त्यसलाई नजिकमा गएर तपाईँहरूलाई भ्यू देखाउँछु। हेर्नु, सेतो फ्लावर छ यहाँ।
त्यो जानु मिल्दैन है।
यहाँ टाढैबाट निकाल्छु म, टाढैबाट निकाल्छु। गुराँस जस्तो छ त यार, सेतो गुराँस के साथीहरू। जान्दिनँ होला नि त, कोही त गएको छैन। अनि लाली गुराँस छ यहाँ। म यहाँ लाली गुराँस हेरेर नि यताबाट फर्किँदैछु है गाइज।
उता पनि रहेछ। त्यहाँ चिलाउनु नि त्यो के अरे?
चिलाउने यता त सबै कुरा म त नेपालमा भएको जस्तो देखिरहेको छु कि गाइज। यहाँ भुइँमा भएको झारहरू छ नि, यो के के घोडताप्रे के के भन्छ नि, यस्तो झारहरू पनि देखिरहेको छु कि मैले यहाँ।
छैन, त्यो हिलो छ।
छ्या, मेरो जुत्ता
उताबाट आउनुपर्छ।
सबै हिलो रहेछ भुइँमा त के गाइज। कहाँबाट जाने अब के यता त के गाइज। गुराँस रहेछ तर फुलेको चाहिँ रहेछ के है साथीहरू। यस्तै छ यहाँको भ्यू है गाइज। यतातिर चाहिँ यस्तो फुलै फुलै फुल फुलै फुल छ क्या। अब म के गर्नु, म त भुतुक्कै भएर मर्नु कि बाँच्नु। हस्, भिडियो नि हस् दुई तिन लिएर आउँछु म, जाऊ।
अब खिच्दैन भिडियो त। यतातिर कति।
हेर्नु न साथीहरू, यहाँनिर यस्तो राम्रो पिङ्क फ्लावर छ के। वाउ, क्या दामी के, टु मच बी फ्लावर के यहाँ। ओहो, खोलाको साइड साइडमा यस्तो छ क्या है फ्लावरहरू। यो पछि सबै फुल छ। यहाँ साकुरा हो यो, यो के फुल हो थाहा छैन।
होइन,
यहाँ यो पनि फुलिरहेको रहेछ।
खै के गर न थाहा भएन त।
कस्तो अर्कै खाले चरा रहेछ हेर न।
टिबेट फुल फाल्दो रहेछ यहाँ। टिबेट फुल फाल्दो रहेछ। यो मान्छे
म त्यो पिङ्क फ्लावरमा भिडियो बनाउन फोटो खिच्न जाँदैछु है साथीहरू।
कति टाढो राख्नु मान्छे पनि।
यहाँ हौ यस्तै फ्लावरको फोटो त हाले नि त्यहाँ, हो कि नै भन?
खै कस्तो थाहा छैन।
यस्तै हो।
यतापट्टि पैसै मुनि मुनि हुन्छ अब भुइँ भुइँ मुनि।
फ्लावरै फ्लावर, सबै फ्लावर, फ्लावरै फ्लावर। फोटो हाले के रहेछ यो? कासानी कगारेबी के हो यो? कासानी कगारेबी भने ये क्या है भाई साहब? ये सब फ्लावर है, फ्लावर गार्डन है फ्लावर का। कस्तो दामी दामी छ कि फ्लावरहरू, हेर्नु न साथीहरू। यता कस्तो स्मेल यसको हो क्या, क्या दामी स्मेल, वाउ।
अर्को छ नि गाइज, यस्तो दामी स्मेल के, यस्तो दामी स्मेल के, वाउ, के कुरा छोड्नु, स्मेल एकदम दामी छ यसको। ओ, म त कहाँ हो कहाँ हो। Welcome to the Isabella plantation रे। सो यो वरिपरि चाहिँ होइन साथीहरू, यो छ नि, यो वरिपरिको सबै फ्लावर हो कि, तर अहिले फुलेको छैन कि। उता परतिर त्यो चाइनिज गुलाब होला, यो टाइपको फुलिरह। ओ सट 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 गुराँसको फुल। यता छ रेड फ्लावर। यो जङ्गलभरि चाहिँ गुराँसै गुराँस रहेछ। म चाहिँ जाँदैछु अब ठाउँबाट चाहिँ यहाँनिर। त्यहाँ गुराँस थियो, सेतो गुराँस। गाइज, यो चाहिँ छ नि, यो सबै नै फुल हो के। यो फुल यस्तो फुल्नलाई समरमा सबै फुल्ने रहेछ के। समरमा त पुरा यस्तो दामी हुने रहेछ के। यो सबै फ्लावर हो के, यो वरिपरिको सब फ्लावर के। ओ my God, म त सोच्नु सक्दिनँ क्या। म यस्तो, म त जसरी नि, म त समरमा त हेर्नु गाइस, म त यहाँ आउँछु आउँछु, म जसरी नि टाइम निकालेर भए नि आउने हो क्या। म त यस्तो यस्तो दामी छ क्या फ्लावर त। Oh my God, oh my God, Guras, real गुराँस चाहिँ यहाँ छ क्या। लास्ट हो यो, अब लास्ट गुराँस यहीँ प्लान्टेसन यही गुराँसको राखेको रहेछ यहाँ। मेन भने त यही गुराँस रहेछ। यहाँ हेर त, पिङ्क, वाउ। उफ, पर्यो कि, अनि त्यही भएर अब फ्लावर पनि देखिन छोड्यो। अब चाहिँ म चाहिँ जति घुमे पनि नसक्ने रहेछ यो पार्क। कहाँ आधी पनि घुमे छैन कि, आधा नै छैन है, आधा नि घुमे छैन। अनि यस्तो फुलै फुल छ। म चाहिँ जानु लागेको गाइस। अब जति खिचे पनि यस्तै हो होइन। मेरो आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। मैले यत्रो राम्रो भिडियो बनाएर तपाईँहरूको लागि भनेर हालेको छु है गाइस, सपोर्ट गरिदिनु होला है। Bye bye, see you in next video.